र अन्तमा हामी भगवानसँग, भगवान बुद्धसँग, चेरेजीसँग हामी उहाँको पुनर्जन्म चाहिँ सिक्किममा नै भएर सिक्किमको छवटा भेगमा चाहिँ जहीँ पनि भएर फेरि उहाँको रहेको कामहरू जति छ, उहाँले लेख्दै गरेको किताबहरू होला, उहाँले सोचेको कतिवटा पुरा हुन सकेको थिएन होला, त्यसलाई पुरा गरोस् र सिक्किमको नाम जहिले पनि रोशन गरोस् भनेर म कामना गर्न चाहन्छु। सर्वप्रथम त म त्यही हो, अब सिक्किम उहाँको जति पनि फ्यामिली हुनुहुन्छ उहाँहरू सबैलाई सहने शक्ति मिलोस् भनेर भगवानसँग कामना गर्न चाहन्छु। र उहाँको फ्यामिली त आफ्नो फ्यामिली भएर माया दया हुन्छै हुन्छ, उहाँहरू फ्यामिलीलाई लस भयो, यो त सबैलाई हुने चिज हो, सबलाई भएको छ। तर जस्तो सानु लामा जस्तो अथवा जीएस लामा भनेर बहुतले चिन्ने गर्थ्यो, उहाँ जस्तो यसरी बितेर यो संसारलाई छोडेर जानु चाहिँ सिक्किमलाई मात्र नभएर देशलाई नै एउटा ठुलो लस्ट हो। यसमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई म बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु। म एउटा सङ्घको विधायक हुनुले गर्दाखेरि आज जो जन्मिन्छ त्यो एक दिन मृत्यु हुनु छ, तर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले आज गार्ड अफ अनर दिएर यत्रो मान सम्मान दिनु, यो दिनुको उद्देश्य चाहिँ हाम्रो मान्छेले यहाँबाट बुझेर जानु पर्यो। जो वर्तमान सरकारले गार्ड अफ अनर दिनु उहाँ लाइकको मान्छे थियो। मैले भने जस्तो देशको राष्ट्रपति एपीजे अब्दुल कलामकोबाट उहाँले पुरस्कार प्राप्त गर्नुभयो र आज गार्ड अफ अनर दिएर सिक्किमको सम्माननीयदेखि मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक, पोलिटिसियन र ब्युरोक्रेट्स यसरी किन चाहिँ एकट्ठा भएको भन्दाखेरि सधैँ हुन्छ, तर यो एउटा नमुनाको रूपमा सिक्किम सरकारले के गर्न चाहनुहुँदैछ भने चाहिँ सानु लामा लस भएर गयो, यो सिक्किमलाई बहुत ठुलो लस्ट हो, सिक्किमलाई साथसाथै देशलाई। तर दोस्रो सानु लामा जस्तो जन्मोस् भने चाहिँ र जन्मिएछ भने चाहिँ उहाँले जस्तो सिक्किम र सिक्किमेको हितमा, देशको हितमा काम गरिराख्नु भएछ भने चाहिँ पछाडि जो पनि बितेर जान्छ त्यति बेला उहाँको फ्यामिलीले, उहाँले पनि यो संसार छोड्दाखेरि यस्तो मान सम्मान पाओस् भने यो एउटा एक्जाम्पल हो। त्यस कारणले म सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँबाट हाम्रो आउने भावी पिँढीले, यङ जेनेरेसनहरूले, लेखकहरूले, जुनै कविहरूले यहाँबाट यो प्रेरणा लिएर सिक्नु भएछ भने हामी लस भएकोलाई फेरि पुनर् हामी पुर्ताल त गर्न सक्दैन होला, उहाँ जस्तो विद्वान हुन सक्दैन होला, तर दोस्रो एउटा निक्लिन सक्छ कि भन्ने हामी कामना गर्न चाहन्छु। र अन्तमा हामी भगवानसँग, भगवान बुद्धसँग, चेरेजीसँग हामी उहाँको पुनर्जन्म चाहिँ सिक्किममा नै भएर सिक्किमको छवटा भेगमा चाहिँ जहीँ पनि भएर फेरि उहाँको रहेको कामहरू जति छ, उहाँले लेख्दै गरेको किताबहरू होला, उहाँले सोचेको कतिवटा पुरा हुन सकेको थिएन होला, त्यसलाई पुरा गरोस् र सिक्किमको नाम जहिले पनि रोशन गरोस् भनेर म कामना गर्न चाहन्छु।